Sponsored by
Extreme Energy Drink.
राजनीतिमा प्रतिपक्ष दलहरूले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने पूर्व गृहमन्त्री गुरुङको भनाई। जनताको समस्या समाधानका लागि सचिवालय स्थापना गर्ने। रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने माधव नेपालको जोड, क्रय शक्ति बढ्ने अपेक्षा। अब देशमा सुशासन कायम हुँदै जाने सञ्चार मन्त्रीको दावी, देश नयाँ राजनीतिक संस्कारतर्फ अघि बढिरहेको उल्लेख। नेपाल भारत बीचको सम्बन्धलाई नयाँ शिरबाट थप विस्तार गर्ने परराष्ट्र मन्त्री खनालको भनाई, आवश्यक लगानीमा भारतले सहयोग गर्ने अपेक्षा। जनस्वास्थ्यमा थप सुधार ल्याउने सरकारको योजना, मानवीय क्षति र आर्थिक भारलाई कम गर्ने दृढ विश्वास। ईश्वरी भुजेल हत्या प्रकरणमा संलग्न दोषीमाथि कडा कारबाहीको माग, पूर्व गृह मन्त्री गुरुङले आवश्यक पहल गर्ने। काठमाडौँमा मेट्रो रेल निर्माण गर्नुपर्ने पूर्वाधारविद आचार्यको दावी, राज्यले सम्भावित भूमिकाबारे पटक्कै गम्भीरता नदेखाएको उल्लेख। स्याङ्जामा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 11 जना घाइते, 3 जनाको अवस्था गम्भीर। ट्राफिक प्रहरीले आफ्नो अभियान तीव्र पार्दै सवारी नियम पालना नगरेकाबाट 4,91,000 राजस्व सङ्कलन। र इजरायलले गर्यो दक्षिण लेबनानमा आक्रमण, सेनाका उच्च अधिकारी सहित कम्तीमा 12 जनाको मृत्यु भएको उल्लेख।
Extreme Energy Drink.
परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत बीचको सम्बन्धलाई नयाँ शिरबाट थप विस्तार गर्न, सुदृढ गर्न सरकार तत्पर रहेको बताएका छन्। भारतीय सञ्चार माध्यमसँग विशेष संवाद गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थापनाको करिब 4 वर्षकै अवधिमा जनचाहना र समर्थनबाट सरकारको नेतृत्वमा पुगेको उल्लेख गर्दै दुई देशको बहुआयामिक सम्बन्धलाई थप सुदृढ गर्न सरकार पूर्ण रूपमा तयार रहेको बताएका छन्। नेपाल र भारतबीच खुला सीमा भए पनि एकले अर्काको देशको सुरक्षा सरोकारलाई आत्मसात गरेको उल्लेख गर्दै मन्त्री खनालले दुई देशको बहुआयामिक र हार्दिक सम्बन्धलाई अझै विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। उनले सोही विषयलाई जोड दिँदै भारतीय समकक्षी एस जयशंकरसँग भएको भेटको सन्दर्भ उल्लेख गर्दै उनले सम्भव भएका सबै क्षेत्रमा सहकार्य गर्नुपर्ने उल्लेख गरेका छन्। मन्त्री खनालले व्यापार, ऊर्जा, पूर्वाधार, शिक्षा, स्वास्थ्य, प्रविधि र सम्पर्क सञ्जाल लगायत क्षेत्रमा नेपालले भारतको सहयोग, लगानी र सहकार्यको अपेक्षा गरेको धारणा समेत राखेका छन्।
Extreme Energy Drink.
स्याङ्जाको काली गण्डकी गाउँपालिका 4 बनकसी रुद्रवेणी सडक खण्डमा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। मलामी गएर फर्किने क्रममा लुप्र 001 त 0576 को ट्र्याक्टर अनियन्त्रित भई सडकको नालामा पल्टिँदा स्थानीय 21 वर्षीय अङ्कित राणा, 40 वर्षीय मोहन घरती र 62 वर्षीय कृष्ण बहादुर घरती घाइते भएको स्थानीयले जानकारी दिएका छन्। गम्भीर घाइते तिनैजनालाई मिसन अस्पताल पाल्पा लगिएको प्रहरी नायब उपरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिएका छन्। दुर्घटनामा स्थानीय आयुष दर्लामी, मनोज थापा, यम बहादुर विक, शेखर थापा, मन घरती, दीपक राणा र खेमबहादुर घरतीको ढाड, खुट्टा, हातमा चोट लागेको र काली गण्डकी अस्पतालमा उपचार भइरहेको जनाइएको छ। सवारी चालक प्रहरी नियन्त्रणमा रहेको र थप अनुसन्धान अगाडि बढाइएको अवस्थीले बताएका छन्।
Extreme Energy Drink.
बितेका 24 घण्टामा 2256 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा 4,91,500 राजस्व दाखिला भएको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 151, नियम विपरीत राइड सेयरिङ गरेका 111, संकेत बत्ती उल्लङ्घनकर्ता 142 र तीव्र गतिमा सवारी साधन चलाएका 230 जनालाई कारवाही गरिएको हो। यता लेन अनुशासन पालना नगर्ने 33, निषेधित क्षेत्रमा हरन बजाउने 193, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 117, एकतर्फी सडकमा सवारी चलाउने 118 र अन्य सवारी नियम पालना नगरेका 1161 जनालाई कारवाही गरिएको जनाइएको छ।
Extreme Energy Drink.
पूर्व गृहमन्त्री सुदन गुरुङले नेपाली सेनामा कार्यरत गोर्खा निवासी ईश्वरी भुजेल हत्या प्रकरणबारे जानकारी लिएसँगै दोषीमाथि कडा कानूनी कारवाही गर्न माग गरेका हुन्। गुरुङले प्रहरीसँग भेट गरी हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका कुमार थापा मगरमाथि निष्पक्ष अनुसन्धान गरी कानून अनुसार छिटो कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। प्रहरी कार्यालय पुग्नु अघि उनले मृतक भुजेलकी आमा र दिदीसँग भेट गरी घटनाबारे जानकारी समेत लिएका थिए। भेटका क्रममा उनले पीडित परिवारप्रति संवेदना व्यक्त गर्दै न्याय दिलाउन आफूले आवश्यक पहल गर्ने दावी समेत गरेका छन्। हालै भएको उक्त घटनाका विषयमा प्रहरीले अनुसन्धान अघि बढाएको छ भने हत्या प्रकरणको कारण र अन्य विवरणबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
Extreme Energy Drink.
Nepali communist party नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल सुन चाँदी कला व्यवसायी संघको अधिवेशन उद्घाटन गर्दै नेपालले रोजगारी नपाएर मानिसहरू संसारमा भौतारी रहनुपर्ने अवस्था रहेको भन्दै स्वदेशमा नै रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने बताएका हुन्। उनले कुनै पनि व्यवसायमा प्रतिकूल असर नपरोस् भन्नका लागि विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले आफ्नै देशमा उत्पादन गर्न र उपभोग गर्दै विदेशमा निर्यात गर्न सके आयात केन्द्रित अर्थतन्त्र निर्यातमुखी हुने स्थिति बन्न सक्ने उल्लेख समेत गरेका छन्। देशको अर्थतन्त्रको विस्तार र राजस्व वृद्धिका लागि सिङ्गो उद्योग व्यवसाय पनि फस्टाउनु पर्ने उल्लेख गर्दै देशको उद्योग धन्दाहरू पनि फस्टाउन सके नागरिकहरू पनि आर्थिक रूपमा सबल हुने र क्रय शक्ति बढ्ने धारणा समेत राखेका छन्।
Extreme Energy Drink.
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले देश विकास र सुशासन सहितको नयाँ राजनीतिक संस्कारतर्फ अघि बढिरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नुवाकोटको बट्टारमा आयोजित प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री डाक्टर तिमल्सिनाले विगतमा राजनीति पहुँचका आधारमा हुने बदमासीको अन्त्य गर्दै सरकारी निकायमा हुने सेटिङ र बिचौलिया तन्त्र क्रमशः अन्त्य हुँदै आएको बताएका छन्। उनले नागरिक सेवा प्रवाहलाई पारदर्शी, जवाफदेही र भ्रष्टाचार मुक्त बनाउने दिशामा सरकार अघि बढिरहेको स्पष्ट पारेका छन्। उनले विकासका काममा कुनै पनि क्षेत्र वा समुदायलाई विभेद नगरिएको उल्लेख गर्दै सबै नागरिकलाई समान पहुँच दिलाउने प्रणाली विकासमा सरकार केन्द्रित रहेको स्पष्ट पार्दै तिनै तहका सरकारका निर्णय र कार्यदिशा दीर्घकालीन दृष्टिले मूल्याङ्कन गर्नुपर्ने बताउँदै छोटो समयमा सबै परिणाम नदेखिए पनि जनताले विकास र सुशासनको महसुस गर्न पाउनुपर्ने दावी समेत गरेका छन्।
Extreme Energy Drink.
दक्षिण लेबनानमा इजरायलले गरेको पछिल्लो आक्रमणमा लेबनानी सेनाका उच्च अधिकारी सहित कम्तीमा 12 जनाको ज्यान गएको छ। अमेरिकाको मध्यस्थतामा दुई देशबीच सशर्त युद्ध विरामको सहमति भएको केही दिनमै इजरायलबाट ठूलो आक्रमण भएको पाइएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले विज्ञप्ति मार्फत इजरायली आक्रमण खरदाली क्षेत्रलाई लक्षित गरी भएको जनाएको छ।
सुरक्षाकर्मी चढेको एउटा गाडीमा भएको आक्रमणमा सेनाका उच्च अधिकारीले पनि ज्यान गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको हो। इजरायली सेनाले यो आक्रमण सक्रिय युद्ध क्षेत्रमा भएको दावी गरेको छ। यता यो क्षेत्रमा आवत जावतका लागि इजरायली सेनासँग समन्वय आवश्यक पर्ने जनाइएको छ। यस्तै लेबनानका राष्ट्रपति जोसेफले आक्रमणको निन्दा गरेका छन्।
Extreme Energy Drink.
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले खाद्यजन्य रोग गम्भीर जनस्वास्थ्य चुनौतीका रूपमा रहेकाले त्यसको सामनाका लागि जनस्वास्थ्यमा आवश्यक सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छिन्। विश्व खाद्य स्वस्थता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले खानपानको सुनिश्चितता मार्फत जनस्वास्थ्य सुधार ल्याउन सरकार सदैव प्रतिबद्ध रहेको बताएकी हुन्। उनले सरकारले खाद्य स्वस्थतालाई सुदृढ बनाउन खाद्य स्वस्थता तथा गुणस्तर ऐन 2081 को प्रभावकारी कार्यान्वयनलाई उच्च प्राथमिकता राखिएको बताएकी छिन्। यसका साथै खाद्य परीक्षण प्रयोगशालाको सबलीकरण, जोखिममा आधारित बजार अनुगमन र नीतिगत सुधारका कार्यलाई तीव्रता दिइने शुभकामना उल्लेख गरिएको छ। खाद्य पदार्थको उत्पादनदेखि उपभोगसम्मको सबै प्रक्रियामा स्वच्छता कायम राख्नु सरकारको जिम्मेवारी रहेको उल्लेख गर्दै मन्त्री मेहताले यसका लागि असल कृषि अभ्यास, असल उत्पादन अभ्यास र उचित भण्डारण जस्ता विधिहरू अवलम्बन गर्न जरुरी रहेको बताएकी हुन्। उनले असल अभ्यासले बजारमा गुणस्तरीय खाद्य पदार्थको उपलब्धता सुनिश्चित गर्नुका साथै अस्वस्थकर खानपानबाट हुने मानवीय क्षति र आर्थिक भारलाई कम गर्ने उल्लेख समेत गरेकी छिन्।
Extreme Energy Drink.
पूर्वाधारविद सूर्य राज आचार्यले काठमाडौँ उपत्यकाको बढ्दो जनघनत्व र दयनीय सडक पूर्वाधारको अवस्थालाई मध्यनजर गर्दै उच्च क्षमताको सार्वजनिक यातायात प्रणाली मेट्रो रेल निर्माण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। आचार्यले काठमाडौँलाई दीर्घकालसम्म देशको राजधानी र आर्थिक केन्द्रका रूपमा टिकाइराख्न प्रमुख करिडोरहरूमा मेट्रो रेलको विकल्प नभएको बताएका छन्। आफ्नो सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले मेट्रो रेल बिना काठमाडौँको शहरी यातायात प्रणालीले थेग्न नसक्ने यथार्थ प्रस्तुत गरेका छन्। विश्वकै उच्च जनघनत्व भएका सहरहरूमध्ये एक भए पनि काठमाडौँको सडक पूर्वाधार अत्यन्तै कमजोर रहेको बताएका छन्। उनले सोही विषयलाई जोड दिँदै राज्यको नीति निर्माण तहमा मेट्रो रेलको सम्भावित भूमिकाबारे पटक्कै गम्भीरता नदेखिएको समेत बताएका छन्।
Extreme Energy Drink.
पूर्व गृहमन्त्री एवं रासपा नेता सुधन गुरुङले राजनीतिमा प्रतिपक्ष दलहरूले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राम्रो कामलाई प्रतिपक्षले पनि सहयोग गरेर अघि बढ्नुपर्ने बताएका हुन्। पूर्व गृहमन्त्री गुरुङले देश बनाउन सबै मिलेर अघि बढ्नुपर्ने भन्दै रासोपा देश बनाउन आएको पार्टी भएको उल्लेख समेत गरेका छन्। उनले सोही विषयलाई जोड दिँदै पूर्व गृहमन्त्री गुरुङले निर्वाचन क्षेत्रका जनताको समस्यालाई समाधानका लागि छिट्टै सचिवालय स्थापना गरेर काम गर्ने दावी समेत गरेका छन्।
Sponsored by
Extreme Energy Drink.